सबैजनालाई नमस्कार। आज हामी महालक्ष्मी विकास ब्याङ्कको 31औँ 31st एनिभर्सरीमा उपस्थित भएका छौँ। एकदमै अनौपचारिक कार्यक्रम हो। मैले सानो छोटो निमन्त्रणालाई स्वीकारेर यहाँहरू आइदिनु भयो, हामी निकै आभारी छौँ। आजको यस कार्यक्रममा हाम्रो छिमेकी नारायणी म्याडम, हाम्रो भट्टराई सर एकदमै हामीलाई, ब्याङ्कलाई एकदम माया गर्नुहुन्छ। उहाँहरूको माया सद्भावको हामी सधैँ आभारी रहनेछौँ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। रामनाथ दाई, भाउजू, घरबेटी बिरलै पाइन्छ, आफ्नै ब्याङ्क सम्झेर माया गर्ने यस्ता घरबेटीहरू, उहाँहरूलाई पनि आज कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हेमराज दाई एकदमै केही समयको वैदेशिक अनुभव पछि फेरि पुनः नेपालमै केही गर्न सकिन्छ, एउटा उद्यमी भएर काम गर्यो भने यहीँ चाहिँ सफलता सम्भव छ भनेर कावासोती नगरीमा एउटा उदाहरणीय एउटा इक्जाम्पल सेट गर्नुभएको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आरसी दाई एकदम कावासोती नगरीको सामाजिक शैक्षिक व्यक्तित्व, एकदमै युवाहरूको प्रेरणाको स्रोत, दाईलाई पनि म एकदम कार्यक्रममा स्वागत गर्न चाहन्छु। केसी दाई, छिमेकी सधैँ दाईको चाहिँ त्यो व्यवहारमा ब्याङ्कप्रतिको माया सद्भाव सधैँ हामीले महसुस गरिरहेका छौँ। उहाँलाई पनि म एकदमै स्वागत गर्न चाहन्छु। र सँगसँगै कर्मचारी साथीहरूलाई सबैजनालाई आजको यस हाम्रो 31st anniversary celebration कार्यक्रममा म सबैजनालाई एकमुष्ट नमस्कार पुनः टक्र्याउँदै स्वागत गर्न चाहन्छु। एकदम छोटो निमन्त्रणा, सामान्य कार्यक्रममा यहाँहरूले अमूल्य समय दिएर पालिदिनु भयो। म सदैव यहाँहरूको यो मायाप्रति आभार रहनेछ ब्याङ्क परिवार। हाम्रो यो कार्यक्रम अनौपचारिक कार्यक्रम भएकाले मैले धेरै लामो गरिनँ, यहाँहरूलाई मेरो शब्दरूपी शब्दहरूले चाहिँ स्वागत गरेँ। म अब एउटा सानो फर्म्याटमा रहेर चाहिँ यहाँहरूको उपस्थितिहरूबाट माझ मैले एकदम प्रखर वक्ता, मैले एकदम फिल गरेको कुरा आरसी दाई हामीसँग हुनुहुन्छ। उहाँहरूको दाईको चाहिँ दुईवटा लाइनले भए पनि एउटा ब्याङ्कलाई शुभकामनाको शब्दहरू चाहिँ सुनेर हामी केक काटेर चाहिँ कार्यक्रमलाई ऱ्यापअप गर्नेछौँ। एकदम छोटो कार्यक्रम रहेको हुनाले म सबैजनालाई आरसी दाईलाई एकचोटि उठेर ब्याङ्कलाई चाहिँ केही शब्दहरूबाट चाहिँ शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्यानेजरज्यू। आज महालक्ष्मी विकास बैङ्क 31औँ वर्षमा प्रवेश गर्दै गर्दा महालक्ष्मी विकास बैङ्कको उपलब्धि र यसको सफलता यसैमा पुष्टि हुन्छ। यस गौरवमय कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, बैङ्कका कर्मचारी, म्यानेजर एवं सेवाग्राहीहरू सम्पूर्णमा नमन व्यक्त गर्न चाहन्छु। र जसरी सफलतापूर्वक 31औँ वर्षमा प्रवेश गर्दै गर्दा हाम्रो सुन्दर नगरी कावासोतीदेखि नवलपुरसम्म एउटा शाखाको रूपमा रहँदै गर्दा यसले सेवा प्रदान गरेको छ। हामी सेवाग्राहीहरू लाभान्वित भएका छौँ। पक्कै पनि आगामी दिनमा पनि महालक्ष्मी विकास बैङ्कले विभिन्न आरोह अवरोहका बावजुद पनि अतिकम विकसित राष्ट्र नेपाल र आर्थिक मन्दीको अवस्थामा पनि यो सफलता र यो सेवा निरन्तर जारी राख्दै आगामी दिनमा सफलताको उचाइमा पुग्न सफल रहोस् र देशको आर्थिक समृद्धि, विकास र किसानदेखि लिएर सबैको उत्थानमा एउटा पहल कदमी भूमिकाको निर्वाह गर्दै अगाडि बढ्नेछ भन्ने प्रेरणा स्वरूप यसलाई हार्दिक बधाई एवं सफल आगामी दिनहरूमा पनि सफलताको शुभकामना व्यक्त गर्दै र यहाँ बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा महालक्ष्मी परिवारप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय महालक्ष्मी।
धन्यवाद आरसी दाई। हामी अब कार्यक्रमलाई बिस्तारै ऱ्यापअपतिर लैजान्छौँ। पक्कै पनि यहाँहरूको साथ र सहयोगले नै हामीले चाहिँ अब आउने कैयौँ चाहिँ दशक चाहिँ पार गर्नुहुनेछ। त्यसको लागि यहाँहरूको साथ सहयोगको सधैँ अपेक्षा राख्नेछौँ भन्दै अब म यो केक काटेर चाहिँ आजको कार्यक्रमलाई अब लगभग लगभग ऱ्यापअपतिर चाहिँ अगाडि बढाउन चाहन्छु। मैले चाहिँ अब केक काट्नको लागि ज्येष्ठताको आधारमा अब यस्तो हेर्दाखेरि चाहिँ हाम्रो भट्टराई बुवा आमालाई नै देख्छु। त्यो हुँदाखेरि यहाँहरूको हातबाट चाहिँ केक काटेर आजको हाम्रो महालक्ष्मी विकास ब्याङ्कको 31औँ वर्षको एनिभर्सरी प्रोग्रामलाई चाहिँ सेलिब्रेसनको लागि हार्दिक अनुरोध गर्दछु। जोइन गरौँ है, सबैजनाले जोइन गरौँ है।
लाइटर लाउनु त म्याम।
Happy anniversary.
मङ्गलाय तनो हरि महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। श्रीर्वर्चस्यमायुष्यपमानं मयते धनं धान्यं बहुवित्तलाभं दीर्घमायु।
हुन्छ, कसरी काट्दैन हुन्छ।
निकाल्न पर्छ।
अलिक गाड्नु पर्छ।
होइन।
ब्याङ्कलाई धेरै धेरै शुभकामना।
हजुर म्याम, त्यहाँ डस्टबिन छ यता।